तीव्र गतिमा गुडेका गाडीको लावालस्कर, हर्नको चर्को आवाज, धुलो अनि धुवा। काठमाडौँका सडकको मुख्य पहिचान यही हो। कहिले हामीले यसरी सोचेका छौँ, भागदौड गरिरहेका ती गाडीले फ्याँक्ने धुवाको मुस्लोले सहरी जीवन कत्तिको दूषित बनाइरहेका होलान्। काठमाडौँ महानगरले गत पुस 29 गतेदेखि थालेको सवारी साधनको प्रदूषण चेक जाँच अभियानले एउटा खतरनाक तथ्य बाहिर ल्याइदिएको छ। काठमाडौँका सडकमा गुड्ने 58% भन्दा बढी सवारी साधन प्रदूषण चेक जाँचमा फेल भएका छन्। ती गाडीले फाल्ने धुवामा कार्बन मोनोअक्साइडको मात्रा 4.5% भन्दा बढी रहन्छ। कार्बन मोनोअक्साइड मानव स्वास्थ्यका लागि घातक तत्त्व हो। काठमाडौँ महानगरको वातावरण व्यवस्थापन विभागले नेपाल सरकारको वातावरण विभाग, उपत्यका ट्राफिक प्रहरी कार्यालय र महानगर प्रहरी बलसँगको सहकार्यमा प्रदूषण परीक्षण थालेको हो। महानगरले हालसम्म 579वटा सवारी साधनको प्रदूषण चेक जाँच गरेको छ, जसमध्ये 345वटा अर्थात् 58% सवारी साधन प्रदूषण फेल भएका छन्। यसमध्ये पेट्रोलबाट चल्ने 148वटा सवारी साधन चेक जाँच गर्दा 23वटा फेल भेटिए भने डिजेलबाट चल्ने 451वटा चेक जाँच गर्दा 322वटा फेल भएका छन्। पुस 29 गते महानगरले बबरमहलमा 20वटा परीक्षण गर्दा 6वटा फेल भएका थिए। माघ 2 गते जमल क्षेत्रमा 20वटाको चेक जाँच गर्दा पनि 6वटा नै फेल थिए। त्यस्तै माघ 3 गते पानीपोखरी क्षेत्रमा 20वटा सवारी साधनको चेक जाँच गर्दा 14वटा सवारी साधन फेल भएका थिए। माघ 4 गते सिनामङ्गल क्षेत्रमा 20वटा सवारी साधनको चेक जाँच गर्दा 10वटा प्रदूषण मापदण्डभन्दा बाहिर पाइएका थिए। अनि माघ 6 गते टेकुमा चेक जाँच गरिएका 40वटा सवारी साधनमध्ये 33वटा फेल भएका थिए। महानगरपालिकाको प्रदूषण नियन्त्रण मापदण्ड 2081 अनुसार पेट्रोलबाट चल्ने सवारी साधन र डिजेलबाट चल्ने सवारी साधन तथा निर्माण अवधिलाई छुट्टा छुट्टै सूचक बनाइएको छ।
महानगरपालिकाले सेट गरे मापदण्ड अनुसार सिओको मात्र सिओको लेभल हेर्छौँ हामीले। यदि सिओ चाहिँ बाई भोल्युम पर्सेन्टेजमा चाहिँ 3% भन्दा बढी छ भने चाहिँ त्यसलाई हामीले फेल डिटेक्ट गर्छ, फेल भन्छौँ र 3% भन्दा यदि कम भयो भने चाहिँ त्यसलाई चाहिँ पास भनिदिन्छौँ हामीले।
जसअनुसार सन् 1980सम्म उत्पादन भएका चार पाङ्ग्रे सवारी साधनको कार्बन मोनोअक्साइडको मात्रा अधिकतम 4.5% हुनुपर्दछ। त्यसभन्दा पछि उत्पादन भएका सवारी साधनमा भने कार्बन मोनोअक्साइडको मात्रा अधिकतम 3% मात्रै हुनुपर्छ। तीन पाङ्ग्रे सवारीको हकमा सन् 1991सम्ममा उत्पादन भएका सवारी साधनमा कार्बन मोनोअक्साइडको मात्रा अधिकतम 4.5% हुनुपर्दछ। त्यस्तै दुई पाङ्ग्रे सवारी साधनको हकमा कार्बन मोनोअक्साइडको मात्रा अधिकतम 4.5% भन्दा बढी हुनुहुँदैन। सन् 1994सम्ममा उत्पादन गरिएका सबै किसिमका डिजल सवारी साधनले फाल्ने धुवाको घनत्व अधिकतम 75 हर्टिज स्मोक युनिट HSU मात्रै हुनुपर्दछ। त्यो पछि उत्पादन भएका सवारी साधनले फाल्ने धुवाको घनत्व भने अधिकतम 65 हर्टिज स्मोक युनिट हुनुपर्छ। चेक जाँचका क्रममा तोकिएको एकाइभन्दा माथिल्लो अङ्क देखिएका सवारी साधनलाई प्रदूषण मापदण्ड बाहिर मानेर महानगरले फेल भएको चिट दिएको थियो। परीक्षणमा मापदण्ड बाहिर रहेका सवारी साधनलाई मर्मत गर्न, त्यसपछि पुनः परीक्षण गराउन र मापदण्डभित्र मात्र सञ्चालन गर्न कबुलियतनामा गराइएको छ।
अब यो फेल भइसकेपछि चाहिँ अहिले चाहिँ हामीले चाहिँ जस्ट यो एजुकेसनल पर्पज जस्तै अहिले चाहिँ यिनीहरूलाई यो जानकारी दिनको लागि जानकारीमूलक जस्तो हो, त्यही भएर उहाँहरूलाई चाहिँ अहिले कबुलियतनामा गराउँछौँ हामीले। एक हप्तासम्मको कबुलियतनामा हुन्छ। यदि उहाँहरूले चाहिँ एक हप्ता अब गाडी लैसकेपछि म बनाएर चलाउँछु र एक हप्तापछि मैले फेरि चेक गर्दाखेरि चाहिँ फेल भएको पाइए भए म चाहिँ कारबाहीको भागीदार छु भनेर उहाँले मन्जुरीनामा गराउनुहुन्छ र then after फेरि हामीले एक हप्तापछि अब चेक गर्दाखेरि पायौँ भने त्यसपछि चाहिँ कानुनी प्रक्रिया अनुसार कारबाही अगाडि बढ्छ।
अहिलेसम्म कुलेश्वर, कमलपोखरी, वनस्थली, कोटेश्वर, दरबारमार्ग, चक्रपथ, बल्खु, बबरमहल, टेकु, सुकेधारा, सिनामङ्गल, पानीपोखरी र जमल क्षेत्रमा सवारी साधनको प्रदूषण परीक्षण भएको छ। चेक जाँचका क्रममा फेल भेटिएका सवारी साधनहरूमा सार्वजनिक यातायात सेवाका लागि सञ्चालन भएका बस, स्कुल बस, सरकारी कार्यालयले सञ्चालन गरेको बोलेरो, सामान बोक्ने ट्रक लगायतका सवारी साधन छन्। विश्वव्यापी प्रचलन अनुसार नयाँ सवारी साधनको हकमा कार्बन मोनोअक्साइडको मात्रा 1% भन्दा कम हुनुपर्छ। पुरानोको हकमा 3 देखि 4% भएका सवारी साधनलाई मात्रै गुड्न अनुमति दिइन्छ। कार्बन मोनोअक्साइडका कारण टाउको दुख्ने, चक्कर आउने, वाकवाकी लाग्ने तथा बान्ता हुने, सास फेर्न गाह्रो हुने र गम्भीर अवस्थामा अचेत नै हुने गर्दछ। धुवामा कार्बन मोनोअक्साइडको मात्रा धेरै भए यसले मानिसको ज्यानै जाने समेत हुन्छ। कसरी सुधार गर्ने सार्वजनिक यातायात? आफ्नो सवारी साधनको कन्डिसनलाई ठिक राख्ने, धेरै पुराना गाडी नचलाउने, साना सवारीलाई घटाएर ठुलोको सङ्ख्या बढाउने जस्ता केही उपायले हाम्रो सार्वजनिक यातायातलाई थोरै सुधार गर्न सकिन्छ। तर यस्तो घातक प्रदूषणबाट मुक्ति पाउनका लागि भने पेट्रोल डिजेल गाडीलाई विस्थापित गरेर विद्युतीय गाडी सञ्चालन गर्नुपर्दछ। यसको एउटा ज्वलन्त उदाहरण हाम्रै छिमेकी चीनको बेजिङ सहर हो। यो सहर कुनै बेला काठमाडौँ जस्तै उच्च वायु प्रदूषण हुने सहरहरूमध्ये पर्दथ्यो। गाडीले निकाल्ने धुवामा carbon monoxide, nitrogen oxide, sulphur dioxide जस्ता विषाक्त तत्त्वको मात्रा धेरै हुने गर्दथ्यो। तर चीनले विद्युतीय गाडीलाई बढावा दिने नीति ल्याएपछि भने बेजिङ सहरले मुहार फेरेको छ। सहरबाट प्रदूषण उल्लेख्य मात्रामा घटेको छ। काठमाडौँलाई पनि प्रदूषणबाट त्यसरी नै मुक्त गर्न सकिन्छ। संसारको प्रदूषित सहरको पहिचान बदलेर सफा हावा भएको सहर बनाउन सकिन्छ। त्यसका लागि सार्वजनिक यातायातलाई विद्युतीय गाडीले भरिपूर्ण पार्नुपर्ने थुप्रै अध्ययनहरूले निचोड निकालेका छन्। दक्षिण एसियाका अरू देशका तुलनामा नेपालमा विद्युतीय गाडीको पेनिट्रेसन पनि राम्रो छ। काठमाडौँकै सडक नियाल्दा पनि बिस्तारै विद्युतीय गाडी देख्न थालिएको छ। ठुला गाडी, माइक्रो, ट्याक्सी र स्कुटरको सङ्ख्या थपिएको देख्न सकिन्छ। ठुला विद्युतीय गाडीको कुरा गर्दा सरकारी स्वामित्वको साझा सहकारी संस्था लिमिटेडले एकैसाथ पहिलो पटक काठमाडौँ उपत्यकाभित्र 40वटा विद्युतीय बस सञ्चालनमा ल्याएको छ। सँगै साझाले 24वटा चार्जिङ स्टेसन पनि सञ्चालनमा ल्याएको छ। अरू केही यातायात कम्पनीले पनि उपत्यकामा ठुला विद्युतीय गाडी चलाइरहेका छन्। यसरी बिस्तारै विद्युतीय गाडीतर्फ मानिसहरूको झुकाव त बढेको देख्न सकिन्छ। तर यदि काठमाडौँ उपत्यकालाई सवारी साधनबाट हुने प्रदूषणबाट चाँडै मुक्त गर्ने हो भने सरकारले यस सम्बन्धी प्रष्ट नीति ल्याउन आवश्यक छ। उदाहरणका लागि सरकारले अबको 5 वर्षमा उपत्यकामा विद्युतीय गाडीको सङ्ख्या 50% पुर्याउने नीति बनाएर कार्यान्वयन सुरु गर्न सक्छ। उपत्यकामा विद्युतीय गाडी चढ्नेलाई कर लगायतका अन्य कुरामा सरकारले सहुलियत दिएर पनि प्रोत्साहित गर्न सक्छ अथवा केही अनुदान दिएर भइरहेकै इन्धन गाडीलाई विद्युतीयमा रूपान्तरण गर्न प्रोत्साहित गर्न सक्छ।